हेलो सबैलाई नमस्कार हैन, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा हैन। आज चाहिँ के भन्न चाहन्छु भने हैन, म अब हुन त धेरै दिनपछि आएको हैन युट्युबमा। यदि तपाईहरुलाई बच्चा भनौँ न माउको लागि एउटा हुन्छ नि पोथी, जे होस् पोथी पहिला भाले नलागेको तपाईहरुलाई यदि माउको लागि बच्चाहरू चाहिन्छ भने कन्ट्याक्ट अस। हामीले भट्टाभट्टी हैन दाना खाएर हामी उत्पादन गराउँदैछौँ हैन। पुरै दाना हो है, फेरि वेस्टेज छैन। वेस्टेज हुनेलाई यतापट्टि हो हैन, वेस्टेज हुनेलाई यतापट्टि छ हाम्रो, यतापट्टि सबै वेस्टेज हो। यो चाहिँ हाम्रो कटिङको लागि जाने बुङ्गुर यो पालिको। तपाईँहरूलाई राम्रो राम्रो दाना खुवाएको, राम्रो रोग नलागेको, तपाईँहरूलाई पोथी भनौँ न एउटा भाले नलागेको पोथी जे होस् माउ बनाउन चाहनुहुन्छ भने चाहिँ हामीसम्म छ हैन। हामीसम्म लगभग अहिले भालेहरू मात्र बढी छ, भाले पनि खसी भनौँ न, खसी अलि बढी छ। पोथीहरू अहिले तत्काल हामीसम्म लगभग 10वटा चाहिँ छ। त्यही भएर सम्पर्क छिटो गर्नु होला है। हामी यही भिडियो मार्फत भन्छौँ, यो चैतमा रेडी हुन्छ, यो हाम्रो वैशाखमा रेडी हुन्छ हैन। तपाईँहरू यही हो, यही भिडियो मार्फत बुझ्नु। तपाईँको एकदम दाना खाएको जेन्युन क्या तपाईँहरूको हुन्छ नि इच्छा बुझ्ने छ क्या पोथीहरू नि एकदम राम्रो राम्रो पोथीहरू छ। भन्न नि अब हुर्केपछि त के हुन्छ थाहा छैन हैन, अब त्यो त तपाईँहरूले लगेपछि थाहा हुन्छ। यो यहाँ हुँदा चाहिँ तपाईँको रोग फ्री भनौँ न, रोग लागेको छैन अहिलेसम्म यिनीहरूलाई। अहिलेसम्म यिनीहरूलाई भ्याक्सिनेसन सब डोज पुगेको छ। अनि हामी दाना खरै पारिरहेछौँ यिनीहरूलाई। हामीले चाहिँ यो खासमा हामीले माउै निकाल्ने भनेर मात्र यसरी गरिरहेछौँ हैन। भनौँ न अब हामीले हुन त कटिङको लागि पाल्यो, त्यही पनि अब कसैले माउ ल यो माउ यहाँबाट माउ राख्न चाहन्छ, इच्छुक हुनुहुन्छ भने हामी उचित मूल्य तोकेर हामी पठाइदिनेछौँ। राम्रो माउ छ, जेन्युन छ हैन, यहीँ देखिराख्नु भएको हैन। यो देख्न मात्र सानो हो, यसको वेट एकदम बबाल छ। हामीले अस्ति जोखेको थियो, त्यसको लगभग अस्ति लगभग 45-47 किलो हानेको थियो। यो बुङ्गुले त यो त अहिले 50 किलो भइसक्यो है। यो पहिल्यै 47 लगभग 50 हानेको थियो यसले, अहिले 55 किलो भइसक्यो होला होइन गाइस। त्यही हो, सम्पर्क गर्नु होला जेन्युन होइन। हामी चाहिँ एकदम के यो फार्म चाहिँ कहाँ छ भन्यो भने होइन, धुरीखेल रिसोर्ट तल नयाँ बस्ती गाउँमा छ। यो चाहिँ भर्खर खोलेको फार्म हो, भर्खरको नयाँ नयाँ फार्म हो यो चाहिँ होइन। हामीले यो लटको मात्र हामीले पहिलोचोटि हुत्याएको, हामीले कटिङको लागि होइन हामीले किनेको हो। यो चाहिँ हाम्रो त्यही माउको बच्चा हो। त्यही भएर छिटै सम्पर्क गर्नु होला होइन। हामी एकदम जेन्युन क्वालिटी, हामी ऊ दाना ऊ हेर्नु दाना पनि उहाँ हामी एकदम हुन्छ नि क्वालिटीको एकदम न्यू होपको दाना हामीले खानिदिइरहेछौँ। अब यदि तपाईँहरूलाई माउ बनाउने इच्छुक छ भने, यदि माउको लागि तपाईँले छावा कि के भन्छ त्यसलाई होइन, त्यही खोजिराख्नु भएको भने कन्ट्याक्ट अस। हामीले एकदम तपाईँको मन पर्ने मन बुझाएर हामी पठाइदिन्छौँ यहाँबाट। एकदम बबाल क्वालिटीको छ सामानहरू चाहिँ होइन। सामान भन्दा नि अब भनौँ न बुङ्गुरहरू एउटा प्रोडक्ट। यो चाहिँ वैशाखमा निक्लिन्छ, उयो चाहिँ चैतमा निक्लिन्छ होइन, एक महिनाको फरक हो। ल हेर्नु गाइस, यस्तो बबाल छ क्या, यो बबाल छ। यहाँ तपाईँको यो भर्खर भर्खरको नयाँ हो क्या, यो हाम्रो नयाँ फार्म हो, भर्खर खोलेको, सञ्चालन भएको भर्खर लगभग एक वर्ष नि भएको छैन, एक वर्षमा यति छ। हामी दानै खुवाएर पाल्छौँ। वेस्टेज पनि छ, तर हामीले यिनीहरूलाई चलाएको छैन। वेस्टेज किन भन्नुहुन्छ भने अहिले रोग आइरहेछ, त्यही भएर हामीले पुरै सबैलाई दाना मात्र पेलिरहेको छ। यिनीहरूले चाहिँ हामीले पहिलादेखि वेस्टेज खाँदैको भएर हामीले कतैबाट म्यानेज गरेर यिनीहरूलाई चाहिँ वेस्टेज मात्र पेलिदिएको छ गाइज है। सम्पर्क गर्नु होला, कन्ट्याक्ट अस। भिडियो चाहनुहुन्छ do subscribe guys, subscribe गर्नु होला। होइन यो चैतमा रेडी हुन्छ, तपाईँहरू नभुलिनु होला। यो चैतमा, यो वैशाख या जेठमा रेडी हुन्छ। यदि तपाईँहरूलाई छावा चाहिन्छ भने, भनेको एउटा पोथी बुङ्गुर चाहिन्छ भने कन्ट्याक्ट अस, एकदम राम्रो राम्रो बुङ्गुरहरू छ। यति भन्दै आजको लागि यति गाइस। यस्तै यस्तै भिडियो हेर्न do subscribe and like and subscribe guys. Bye bye, आजको लागि यति।